सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रभित्र नेताहरूबीच मतभेद र असन्तुष्टि चुलिँदै गएको छ। पार्टीभित्र जिम्मेवारी हेरफेर गर्ने क्रममा होस् अथवा पार्टीको नीति प्रस्तुत गर्ने क्रममा नै किन नहोस्, पार्टीमा नेताहरूबीचको असन्तुष्टि छताछुल्लै भइसकेको छ। पार्टीभित्र असन्तुष्टि बढ्दै जाँदा नेपाली राजनीतिमा पार्टी फुटको श्रृङ्खला चलिरहेको छ। यस्तो समयमा माओवादी केन्द्र पनि फुट्न सक्ने अन्य दलका नेताहरूले बताउन थालेका छन्। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल भर्खरै फुटेपछि पार्टीका अध्यक्ष यादवले माओवादी पार्टी पनि फुट्ने बताइसकेका छन्। अहिलेको सत्ता समीकरणका कारण आफ्नो पार्टी फुटेको आरोप लगाउँदै आएका यादवले माओवादी भित्र पनि असन्तुष्टि रहेको र माओवादी पनि फुट्ने बताएका छन्।
पार्टी यो अब पेन्डोरा बक्स खोलियो, उहाँहरूले खोलिदिनु भयो। पेन्डोरा बक्स खोलिसकेपछि अब यसको शिकार माओवादी पार्टी नै होला कि जस्तो देख्छ। सुरु भइसक्यो त्यो। जसपालाई फुटाउन हुने भने माओवादी फुट्न किन नहुने? असन्तुष्टि त्यहाँ छ, अरूतिर पनि रोग सर्ने हुन्छ।
जसपा फुटको शिकार माओवादी केन्द्र बनिसकेको अध्यक्ष यादवको दावी छ। त्यसो त माओवादीभित्र नेताहरूबीच असमझदारी, मतभेद र दुई धार प्रष्टै देखिन थालेको छ। पार्टीमा रहेका जनार्दन शर्मा, वर्षमान पुन लगायतका नेताहरू एकापट्टि छन् भने देव गुरुङ लगायतका नेताहरू अर्कोतिर छन्। पार्टीभित्र बेग्ला बेग्लै धार देखिँदा माओवादी केन्द्र फुट्न सक्ने अधिकांशको आकलन छ। यद्यपि पार्टीभित्र एउटै मत, एउटै सिद्धान्त रहेको माओवादी नेताहरूको भनाइ छ। कसैले भन्दैमा हल्लाको भरमा पार्टी विभाजन नहुने माओवादी नेताहरूको भनाइ छ।
अब माओवादी पार्टीमा अहिले चाहिँ त्यस्तो कुनै किसिमको फुट्ने, हाम्रो दस्तावेजमा न कुनै कसैसँग मतभेद छ, न विधानमा मतभेद छ। त्यसैले चाहिँ हाम्रो पार्टी फुट्ने कुरा अब हल्ला मात्रै गरेर फुट्दैन, कसैले हल्ला गर्दैमा फुट्दैन।
उहाँको पार्टी फुटेपछि हाम्रो के अरे माओवादी पार्टी फुट्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ बाउ मरे, अब तिम्रो पनि बाउ मर्नुपर्छ भने जस्तै कुरो भइहाल्यो। एउटा सानो परिवारभित्र त तपाईँका चाहिँ यस्ता खालका चाहिँ अन्तर्विरोधहरू, फरक बुझाइहरू, त्यो खालका विषयवस्तुहरू उठ्ने गर्छ भने यो त पार्टी हो। भित्र अन्तर्विरोध हुने, त्यो पार्टीभित्र फरक फरक विषयवस्तुहरू चाहिँ उठान गर्ने यो स्वाभाविक विषय हो। पार्टी यो चाहिँ अहिले चाहिँ सामान्यतया कुरा छलफल चल्ने बित्तिकै, छलफल कुराहरू नयाँ जुन खालका विचारहरूको मन्नन गर्ने बित्तिकै पार्टी फुटको तयारी भयो भन्ने जुन खालको हल्ला छ, यो हल्लामै सीमित हुन्छ, त्यो सम्भव छैन।
जसपा फुटको असर माओवादीमा मात्र होइन, माधव नेपाल नेतृत्वको एकीकृत समाजवादीमा पनि देखिएको छ। एकीकृत समाजवादीभित्र सिद्धान्त र संगठनलाई अघि बढाउने विषयमा अन्तर्द्वन्द्व छ, तर संवैधानिक बाधकका कारण मूल पार्टीबाट विभाजन भएको 5 वर्षसम्म फेरि अर्को पार्टी विभाजन गर्न नपाउने व्यवस्था छ। त्यसैले कानुनी रूपमा पार्टी विभाजन नहुने देखिए पनि पार्टीभित्र अन्तर्विरोध भने कायमै छ। त्यसो त पार्टी फुटको शिकार रासोपा नागरिक उन्मुक्ति पार्टी पनि हुने देखिएको छ। रासोपाभित्र सहकारी प्रकरणमा पार्टी सभापति एवं गृहमन्त्री रवि लामिछाने मुछिए पार्टीभित्र स्वर्णिम वाग्लेको टिम हावी हुने देखिएको छ। साथै इलाम 2 को उपनिर्वाचनमा पार्टी सत्तामै रहेका कारण हारेको भन्दै मिसन 84 सफल पार्न रासोपा सरकारबाट बाहिर रहनुपर्ने मत पार्टीभित्र बलियो भने रासोपा नफुट्ला भन्न सकिन्न। यता नागरिक उन्मुक्ति पार्टी पनि सत्ताका लागि श्रीमान श्रीमती बीचको घर झगडाले पार्टी विभाजनको अवस्था निम्तिने सम्भावना छ। यति मात्र होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा लगायतका दलहरू टुटफुटको अवस्थामा पुग्न सक्ने सम्भावना बढ्दै गएको छ। पार्टी फुट्ने क्रम बढ्दै जाँदा दलहरूलाई पार्टीको अस्तित्व जोगाउनै मुस्किल पर्दै गएको छ भने सत्ता समीकरण धरापमा पर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।